रहेका दलहरूले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाउन आन्तरिक छलफललाई तीव्रता दिएका छन्। गठबन्धनले बनाएको कार्यदलका नेताहरूले साझा कार्यक्रमलाई अन्तिम रूप दिन मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा छलफलमा जुटेका थिए। साझा कार्यक्रममा आएका सुझाव समेटेर टुङ्गो लगाउनका लागि कार्यदल आन्तरिक छलफलमा जुटेका थिए। न्यूनतम साझा कार्यक्रममा सत्ता गठबन्धनलाई बलियो बनाउनेदेखि संविधान संशोधनसम्मका विषयलाई समेटिएको बताइएको छ। त्यस्तै ओली सरकारले गरेका कामको समीक्षा, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारलाई प्राथमिकतामा राखिएको एक सदस्यले जानकारी दिए। कार्यदलले प्रतिवेदन शीर्ष नेतालाई बुझाएपछि सार्वजनिक गरिने बुझिएको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले संयोजकत्वमा गठित कार्यदलमा कांग्रेसबाट मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाका तुइनबाट खसेर जयसिंह धामी बेपत्ता भएको घटनाको प्रतिवेदन आएपछि सरकार जुनसुकै कदम चाल्न तयार रहेको स्पष्ट पार्नु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री खाँडले सरकारले अहिले सत्य तथ्यमा आधारित प्रतिवेदन पर्खिरहेको भन्दै प्रतिवेदन आएपछि सरकार जुनसुकै कदम चाल्न तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले नागरिकको सुरक्षा रक्षा गर्नु राज्यको मूल दायित्व भएको भन्दै प्रतिवेदन बुझाएपछि अन्तिम निष्कर्ष निकाल्ने उल्लेख गर्नुभयो। गृहमन्त्री खाँडले जयसिंह धामीसँगै तुइन तर्नेहरू र तर्न नसकेकाहरूसँग पनि समितिले सोधपुछ गर्ने र त्यसको आधारमा नै प्रतिवेदन तयार पार्ने धारणा राख्नुभयो। दार्चुलाको महाकालीमा तुइन विस्थापन गर्नका लागि 4 झोलुङ्गे पुल निर्माण योजना जारी रहेको उहाँले बताउनुभयो। उहाँले नेपाल र भारतका सुरक्षाकर्मीले धामीको खोजी महाकालीमा गरिरहेको पनि जानकारी दिनुभयो।
महाकाली नदीमा भएको जुन घटना घटेको छ, यसमा मान्यजीहरूको जुन संवेदनशीलता रहेको छ त्यसको म सम्मान गर्छु र अहिले यसका सम्बन्धमा सरकारले छानबिन समिति बनाएको छ र छानबिन समिति दार्चुला जिल्ला र घटना घटेको मालघाट र गस्कु घटनास्थलमा पुगेरै छानबिन गर्नेछ र तुइन तर्न सफल भएका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी, मणिराम सिंह धामी सँग पनि उहाँहरूले भेटघाट गर्नुहुनेछ र उहाँहरूको जानकारीलाई पनि छानबिन समितिले मूल आधारै बनाउनेछ। त्यसरी नै तुइन तर्न बाँकी अनिता धामी, विक्रम रङ्कोली र कल्याण धामी सँग बुझ्न लागि पनि जिल्ला सदरमुकाममा उहाँहरू आउनुभएको छ र घाटको दुवैतर्फ जाने त्यहाँ।
बैठकमा सांसदहरूले सरकारले दार्चुला घटनालाई गम्भीर रूपमा नलिएको आरोप लगाएका थिए। सांसद खगराज अधिकारीले दार्चुला घटनामा संलग्न अपराधीलाई कारवाही हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसद योगेश भट्टराईले जयसिंह धामी खसेर बेपत्ता भएको वा मृत्यु भएको हो सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। त्यस्तै कांग्रेस सांसद गगन थापाले उक्त घटनाको अनुसन्धानमा सरकार दृढ भएर लाग्नुपर्ने तर्क गर्नुभयो।
मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारवाही हुनुपर्दछ, त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ?
एक अर्को कुरा, चारवटा झोलुङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास त्यो विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजको आजै उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भइरहेको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ, तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु।
जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुरा गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट दुईजना भारतीय मछुवाराहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो, आफ्नो दुईजना मछुवाराहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी
बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुस्लिम आयोगको प्रतिवेदन पेश गरिएको थियो भने प्रतिनिधि सभाका पूर्व सदस्य अकबर बहादुर सिंहको निधनको शोक प्रस्ताव पारित गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक साउन 26 गते मंगलबार बोलाइएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले क्रियाशील सदस्यता वितरण र छानबिनदेखि सबै तहका महाधिवेशन पनि निष्पक्ष हुनुपर्ने निष्कर्ष निकाल्नु भएको छ। मंगलबार प्रकाशमान सिंह निवास चाक्सीबारीमा भएको सो पक्षको बैठकले तोकिएको समयमा महाधिवेशन हुनुपर्ने र पार्टीभित्र देखिएका क्रियाशील सदस्यता लगायतका विवादलाई केन्द्रीय समितिले नै हल गर्नुपर्ने निष्कर्ष निकालेको हो। पार्टी प्रवेशको नाममा आफ्नो मान्छे प्रयोग गराएर क्रियाशील सदस्यता धाँधली भएको सो पक्षको ठहर रहेको छ। भदौ 19 भन्दा पछि महाधिवेशनमा लाग्ने विषयमा पनि सहमति नदिने समझदारी पनि नेताहरूबीच भएको छ। बैठकपछि कांग्रेस नेता अर्जुन नरसिंह केसीले तोकिएको समयमा नै महाधिवेशन हुनुपर्ने र विवादित विषयलाई व्यक्तिले नभएर केन्द्रीय समितिले हल गर्नुपर्ने निष्कर्ष रहेको बताउनुभयो। उहाँले क्रियाशील सदस्यताको टुङ्गो लाउने भन्ने आफ्नो समूहको माग रहेको र समय सीमाको अनुसार कांग्रेस चापमा रहेको समेत बताउनुभयो। उहाँले समयको बाध्यात्मक स्थितिलाई लिएर कांग्रेसको विधान अनुसार र केन्द्रीय समितिको निर्णय अनुसार चल्नुपर्ने जिकिर गर्नुभयो।
नेपालको संविधानको धारा 269 को 4 खले जुन व्यवस्था गरेको थियो त्यो अनुसार प्रत्येक पार्टीको अधिवेशन 5 वर्ष, 5 वर्षभित्र नभए नेपालको संविधानले दिएको 6 महिना थप अवधिभित्र केन्द्रीय पदाधिकारी र प्रादेशिक पदाधिकारीहरू निर्वाचन भइसक्नु पर्नेछ भन्ने संवैधानिक व्यवस्था छ। त्यो समय सीमाको दृष्टिकोणले हामी अत्यन्त चापमा छौँ। अब यसलाई चाहिँ नि यो अधिवेशनलाई कसरी चाहिँ नि वैधानिकता रक्षा गर्दै यो अधिवेशन गर्न सक्छौँ भन्ने सेरोफेरोमा नै हाम्रो अहिले छलफल हो। यो छलफलको क्रममा हामीले विभिन्न जिल्लाका सभापति साथीहरूसँग भेट्यौँ, विभिन्न तहबाट बोकेर समस्या लिएर आउनुभएका साथीहरूलाई पनि सामूहिक रूपले भेट्यौँ। अहिले देशव्यापी रूपबाट यो क्रियाशील सदस्यतामा जुन खालको चाहिँ नि विवादहरू देखिएको छ हरेक ठाउँमा, त्यो अहिले सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। त्यो समस्या समाधान गर्नको निम्ति पार्टीमा आन्तरिक रूपबाट हामीले धेरैचोटि बसेर छलफल गऱ्यौँ, के गरेर चाहिँ यो समस्या समाधान गर्न सकिन्छ त भन्दाखेरि पार्टीको आन्तरिक सहमति चाहिँ नि हामी महामन्त्रीजी लगायत हामीहरू बसेर नेपाली काङ्ग्रेसको विधानको दफा 4 मा प्रत्येक क्रियाशील सदस्यको उत्थान अथवा प्रस्तुतिकरण चाहिँ नि पहिला गाउँ या नगर वडाबाटै हुनुपर्ने नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था गरिएको छ। तदनुरूप वडैबाट प्रस्तुत भएर आएका क्रियाशील सदस्यहरू।
कांग्रेसले भदौ 16बाट काठमाडौँमा 14औं महाधिवेशन हुने कार्यतालिका तय गरेको छ।
तर महाधिवेशनका लागि साउन 12 का लागि तोकिएको वडा अधिवेशन र साउन 16 गते हुने भनिएको गाउँ अधिवेशन स्थगित भइसकेको छ। क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसके पनि विवाद भने समाधान हुन सकेको छैन। अब भने एउटा व्यापारिक विश्राम।
सफल व्यक्तिलाई हेर्ने बेग्लै दृष्टि, कति भाग्यमानी, कति मेहनती, ऊ जस्तै हुन पाए। झट्ट हेर्दा कति सहज र सरल लाग्छ उसको सफलता। तर ती सहयोगी हात र साथहरू देखिन्न। उत्कृष्ट अध्ययन गर्ने वातावरण, मार्गदर्शन गर्ने ती शिक्षकहरूको साथ। आज मसँग विश्वविख्यात युके डिग्री छ, तर कहिल्यै घर र परिवारबाट टाढिनु परेन। इटहरी इन्टरनेसनल कलेज, सुन्दर हरैचा 4, मोरङ।
नयाँ वर्षको उमङ्ग छायो हरेक मनमा, गोदरेजको रङ्गले खुसियाली घर घरमा।
गोदरेज अप्लायन्सको न्यू इयर डिलाइट्स अफर अवधिभर गोदरेजका विभिन्न घरायसी सामग्रीहरूको खरिदमा पाउनुहोस् रु 18,000 सम्मको इन्स्ट्यान्ट क्यासब्याक र अस्योर्ड गिफ्ट। साथै वासिङ मसिनको खरिदमा एक्स्ट्रा वासिङ पाउडर सित्तैमा। शर्तहरू लागू हुनेछन्। Godrej Appliance, things made thoughtfully.
विश्रामपछि स्वागत छ विराट एट मर्निङ न्यूजमा। अब बाँकी न्यूज। देशभक्त गणतन्त्रात्मक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले राष्ट्रहित विपरीत वर्तमान सरकारले अमेरिकन सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अघि बढाउन खोजेको आरोप लगाउनु भएको छ। एमसीसी खारेजको माग गर्दै देशभक्त गणतान्त्रिक मोर्चा नेपालको बागमती प्रदेश समितिको आयोजनामा मंगलबार काठमाडौँमा माइती घरमा आयोजना गरेको विरोध कार्यक्रममा गजुरेलले संसदमा सरकारले एमसीसी परियोजना अघि बढाउन खोजेको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री संसदबाट एमसीसी पारित गराउन माओवादीसँग सहयोग मागेको जानकारी आएको पनि बताउनुभयो। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि आफूहरू एमसीसीको विरोधमा रहेको उहाँको भनाइरहेको छ। उहाँले कोरोनाको महामारीका बीच पनि सरकार र राष्ट्रहित विपरीत काम गर्न लागेकाले बाध्य भएर विरोधमा उत्रनु परेको धारणा राख्नुभयो।
एमसीसी अब पारित भइ पो हाल्ने हो कि, अब फेरि सदनमा प्रस्तुत भइहाल्ने हो कि भन्ने खालको आशंका पर्खिरहेको छ। अहिले यो सदनमा प्रस्तुत त भइ त सकेको छैन, त्यति सजिलो पनि छैन, तर अहिले त्यो शङ्का बढिरहेको हुनाले एमसीसीको बारेमा अहिले त्यसै चाहिँ अहिले आन्दोलित हुने अवस्थातिर गइरहेको छ। पहिला पनि यो
मोर्चाले एमसीसी सम्झौताको विरोध तथा दार्चुला तुइन घटनाको विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एमसीसी सम्झौता खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं सहितका नारा लगाएका थिए। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केही दिनदेखि भइरहेको आन्दोलनरत पक्षसँग वार्ता गर्न सरकारले 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। आन्दोलनरत संयुक्त संघर्ष समितिले वार्ता समिति गठन नगरे बुधबारदेखि इमर्जेन्सी कोभिड र पूर्व निर्धारित परीक्षा बाहेकका सम्पूर्ण सेवा बहिष्कार गर्ने अल्टिमेटम दिएपछि सरकारले वार्ता समिति गठन गरेको हो। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठले डाक्टर कृष्ण प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिका सदस्यहरूमा मन्त्रालयका कानूनका उपसचिव मानबहादुर बस्नेत र प्रशासनका अधिकृत देवराज भण्डारी रहेका छन्।
प्रतिष्ठानमा बेतिथि र आर्थिक अनियमितता बढेको भन्दै चिकित्सक, विद्यार्थी, कर्मचारी र नर्सहरूले गत असार 1 गतेदेखि निरन्तर आन्दोलन गरिरहेका छन्। वार्ता समितिका बारेमा आफूहरूले जानकारी प्राप्त गरेको संयुक्त संघर्ष समितिका सहसंयोजक तथा डाक्टर विष्णु पोखरेलले जानकारी दिनुभयो। टोली हिजै धरान आइपुगेको उहाँले बताउनुभयो। यसअघि सरकारले प्रतिष्ठानको आन्दोलनका बारेमा छानबिन कार्यदल बनाएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बेतिथि एवं अनियमितताबारे छानबिन गर्न गठित कार्यदलको म्याद सोमबार सकिएको छ। कार्यदलले आज प्रतिवेदन प्रतिष्ठानका कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउने तयारी गरेको छ। कोरोना संक्रमित बढ्न थालेपछि सरकारले स्थानीय पालिकाहरूलाई लकडाउन गर्ने अधिकार दिएको छ। जुन स्थानीय तहमा संक्रमितको संख्या बढी हुन्छ सो स्थानमा स्थानीय पालिकाले नै लकडाउन गर्दै आएको छ। संक्रमितको संख्या बढ्न थालेपछि मोरङको बेलबारी नगरपालिकाले 19 गतेदेखि 25 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि बसेको कोविड व्यवस्थापन समितिको बैठकले एक हप्तासम्म लकडाउन गर्ने निर्णय गरेको हो। 19 गते राति 12 बजेदेखि 25 साउनसम्म लकडाउन गर्ने निर्णय गरेको बेलबारी नगरपालिकाले जनाएको छ। लकडाउनको समयमा स्वास्थ्य संस्था तथा अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण उद्योग, पसल, कल कारखाना, निजी तथा सरकारी कार्यालयहरू, बैंक, वित्तीय संस्था बन्द गर्ने निर्णय गरेको छ। लकडाउनको समयमा अति आवश्यक काम बाहेक घर बाहिर हिँडुल नगर्न र लकडाउनको पालना गर्न नगरवासीलाई नगरपालिकाले आग्रह गरेको छ। प्रदेश 1 जिल्ला मध्ये सबैभन्दा बढी संक्रमित मोरङ जिल्लामा रहेका छन्। मोरङमा 33,356 संक्रमित भएका छन् भने 425 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। कोरोना संक्रमितहरू बढ्न थालेपछि मोरङको उर्लाबारी, बेलबारी लगायतका स्थानीय तहहरूले लकडाउन गर्न थालेका छन्। मोरङ जिल्ला प्रशासनले भने मास्क नलगाई हिँड्नेलाई कडाई गर्न थालेको छ। अब आर्थिक न्यूज। कोरोना महामारीका कारण भारतबाट बिरुवा ल्याउन नसक्दा सुनसरीमा यस वर्ष रबर खेती विस्तार गर्न नसकिएको किसानहरूले गुनासो गरेका छन्। प्रदेशको झापा, इलाम, सुनसरी र मोरङमा प्राकृतिक रबरको खेती हुँदै आएको छ। मुलुकभित्र पर्याप्त बिरुवा उत्पादन नगरिएको र महामारीले नाका बन्द हुँदा भारतबाट बिरुवा भित्र्याउन नसक्दा रबर खेती विस्तार कार्यक्रम प्रभावित बनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। रबर जोन कार्यक्रम मार्फत आर्थिक वर्ष 2077-78 मा प्रदेशमा रबर खेती विस्तार गर्ने लक्ष्य थियो। बिरुवा अभावमा सोचे जस्तो खेती विस्तार हुन सकेको छैन। नेपालमा भारतको आसामबाट रबरको बिरुवा ल्याउने गरिएको थियो। सीमा नाका बन्द भएकाले यस वर्ष भारतबाट बिरुवा ल्याउन नसकिएको हो। आफ्नै स्रोत र साधनले भ्यासम्म पूर्वका किसानहरूले रबर खेती गर्दै आएका थिए। तर यस वर्षदेखि सरकारले जुट अनुसन्धान कार्यक्रम इटहरीलाई यसको अनुसन्धान गर्न अनुमति दिएको छ, जसले गर्दा पूर्वी नेपालमा रबर खेती गर्ने किसानहरू उत्साहित देखिएका छन्। कोभिडका कारण भारतबाट बिरुवा ल्याउन सरकारले पहल गर्नुपर्ने किसानहरूले माग गरेका छन्। अब खेलकुद न्यूज। विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिक जापानमा जारी छ। टोकियोमा जारी ओलम्पिकको 11औं दिनको खेल सकिँदा 226 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टिमसहित कुल 57 राष्ट्रले स्वर्ण पदक जितेका छन्। मंगलबारसम्म पदक तालिकामा चीनले शीर्ष स्थानमा आफ्नो अग्रता कायमै राखेको छ। चीनले अमेरिकालाई पछि पार्दै शीर्ष स्थानको अग्रता कायम राखेको हो।
चीनले 32 स्वर्ण पदकसहित कुल 69 पदक जितेको छ। दोस्रो स्थानको अमेरिकाले 24 स्वर्ण पदकसहित कुल 73 पदक जितेको छ। तेस्रो स्थानमा रहेको जापानले 19 स्वर्णसहित कुल 36 पदक जितेको छ। अस्ट्रेलिया 14 स्वर्णसहित 33औं पदक जितेर चौथो स्थानमा रहँदा रसियन ओलम्पिक टिमले 13 स्वर्णसहित कुल 52 पदक जितेर पाँचौं स्थानमा रहेको छ। अब अन्तर्राष्ट्रिय न्युज। पानामाको झण्डा भएको एक पानी जहाजलाई ओमानको खाडीबाट हाइज्याक गरेर इरान लगिँदैछ। बन्दुकधारीको एक समूहले जहाजलाई हाइज्याक गरेर इरानतिर लिइरहेको लोइड मेरिटाइम इन्टेलिजेन्सको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बिटुमेन ट्याङ्कर एमभी अल्फास्ट प्रिन्सेस नाम गरेको जहाज स्टेट अफ हर्जिमुनतर्फ अगाडि बढिरहेको जनाइएको छ। जहाजलाई कसले हाइज्याक गरेको भन्ने बारे प्रष्ट नभए पनि यसमा इरानको हात रहेको आशा गरिएको छ। एक हप्ता अघि मात्रै इजरायली तेल ट्याङ्करमा ड्रोन हमला भएको थियो, जसमा बेलायती र रोमानियन दुईजना सुरक्षा गार्डको ज्यान गएको थियो। अमेरिका, बेलायत र इजरायलले त्यो हमलाको दोष इरानमाथि लगाएका थिए, तर इरानले भने त्यो आरोप सही नभएको बताउँदै आएको छ। त्यसैले पनि अहिलेको जहाज हाइज्याक गरिएको विषयलाई तेल ट्याङ्कर प्रकरणसँग जोडिएको आशंका गरिएको छ। बीबीसीका अनुसार एमभी अल्फाट दुबईको एक कम्पनीको जहाज हो। त्यही कम्पनीको जहाजलाई 2 वर्ष पहिले इरानको सैन्य शक्ति रिभोल्युसनरी गार्डले पनि हाइज्याक गरेको थियो। हवस् त, विराट एट मर्निङ न्युज अहिलेलाई यति नै। विराट एट फटाफट न्युजमा उपस्थित हुने नै छौँ। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।